नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
दाइ स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले लगत्तै काठमाडौँ महानगरको मेयरमा चाहिँ बालेन शाह निर्वाचित हुनुभयो, यसलाई चाहिँ कसरी लिनुभयो?
यो एउटा राजनीतिमा नयाँ आयाम अथवा राजनीतिमा एउटा चाहिँ अब परिवर्तनको सङ्केत हो जस्तो लाग्छ। आम मान्छे, आम युवाहरू, सम्पूर्ण नेपालीहरू लामो समयदेखि राजनीतिका नाममा भइरहेका चाहिँ विसङ्गति, विकृति, भ्रष्टाचार, होइन, ढिलासुस्ती, खालि भाषण मात्रै गर्ने अनि जनतालाई आश्वासन मात्रै दिने, काम नगर्ने, त्यो सबैको चाहिँ पराजय र अब केही गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच राख्ने सबै आम नेपालीहरूको विजय हो जस्तो लाग्छ।
हजुर। जस्तो यहाँ त कलाकार हुनुहुन्छ, बालेन शाह पनि एउटा ऱ्यापर हुनुहुन्थ्यो, यो क्षेत्रमा आउनुभयो, अब राजनीतिलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ? यत्रो चुनौती छ राजनीति, अन्य पार्टीका सबै सदस्यदेखि अध्यक्ष सबै क्यान्डिडेट भएर आउने हो होइन, उहाँलाई चुनौती हुनैरहँदा उहाँले चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ?
अब सुरुमा चाहिँ म के भन्न चाहन्छु भने सबैको जित हो, यहाँ कोही पनि हारेको छैन, कसैले पनि जितेको छैन। सम्पूर्ण काठमाडौँवासीले र काठमाडौँ बन्नुपर्छ भन्ने सबै नागरिकहरूको विजय हो, जित हो यो, होइन। अब उहाँले जसरी घोषणापत्रमा अथवा जसरी योजनाहरू, एजेन्डाहरू चाहिँ बाँड्नु भएको छ अथवा ल्याउनु भएको छ, अब त्यसलाई चाहिँ नबिर्सिएर होइन, काठमाडौँलाई चाहिँ सफा सुग्घर व्यवस्थित सहर, एउटा राम्रो सुन्दर सहर बनाउनका लागि चाहिँ यति धेरै अपेक्षा गर्नुभएको छ, त्यसलाई चाहिँ उहाँले सधैँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र सम्पूर्ण जनप्रतिनिधिहरू काठमाडौँबाट जति पनि विजयी हुनुभएको छ उहाँहरूले पनि, किनभने अब त बनाउनुपर्छ, सबै टिम मिलेर सबैजनाले साथ दिएर सिङ्गो काठमाडौँ महानगरपालिकाले नै काठमाडौँको मुहार फेर्नका लागि चाहिँ एकजुट भएर अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ र बढ्नु पनि पर्छ, किनभने जनताले त्यो अपेक्षा पनि गरेका छन्। कतिचोटि चाहिँ निराशा भएर बस्ने, कतिचोटि चाहिँ अब फोहोरमा बसिरहने, कतिचोटि चाहिँ धुलो धुवा प्रदूषणमा बस्ने, जाममा बस्ने, अव्यवस्थित सहर, राजधानी सहर हेर्नुहोस्, हेर्दा कति चाहिँ तपाईँको कुरूप देखिएको छ, यसलाई त सफा गर्नु छ नि त। यो सफा गर्ने दायित्व बालेन शाहको मात्रै होइन, सबै जनप्रतिनिधिको पनि हो, तपाईँको पनि हो, हाम्रो पनि हो, सबै नागरिकको, सबैजनाले हातेमालो गर्नुपर्छ। त्यो हुँदाखेरि सम्भव छ। मलाई जहाँसम्म लाग्छ युवा हुनुहुन्छ, जोस छ, जाँगर छ, एकदमै अध्ययन गर्नुभएको छ, निराश बनाउनुहुन्न भन्नेमा म एकदमै आशा छु।
अहिलेको राजनीतिज्ञहरूमा अलिकति एउटा युवा भएको कारण र एउटा कलाकार क्षेत्रबाट आएको एउटा स्वतन्त्र व्यक्ति आउनु भएको छ, कहीँ न कहीँ राजनीतिलाई एउटा एक प्रकारको धक्का जस्तो या उहाँको अभिव्यक्ति सुन्दा चाहिँ अलिक डराएको जस्तो आउँछ। तपाईँको आकलनमा चाहिँ अबको राजनीतिज्ञहरू कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यस्तो सुध्रिनुपर्छ, किनभने जनताले के खोजेका छन्, जनता के चाहन्छन्, किनभने हरेक समय भनेको त परिवर्तनशील हुन्छ नि त, होइन।
परिवर्तन त गर्ने नि त।
हिजो उहाँहरूले राजनीतिलाई बुझाइरहेको, पढाइरहेको, बुझिरहेको पुस्ता र आज राजनीतिलाई बुझिरहेको पुस्तामा धेरै फरक परिसक्यो। म र मेरै बुवामा तुलना गर्नुपर्दा बुवा मेरो लागि जहिले सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले जति समय बिताउनु भयो, उहाँले जति भोग्नुभयो, तर आज म छोरा आइसक्दाखेरि त मैले धेरै चिज देखिसकेँ, धेरै चिज बुझेको छु भनिसके पछाडि त्यो पुस्तान्तरणलाई उहाँहरूले एक्सेप्ट गर्न नसकेको र पुस्तान्तरणलाई चाहिँ उहाँहरूले अध्ययन गरेर एजेन्डाहरू, योजनाहरू बनाउन नसकेको। मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ, आफूलाई पनि परिमार्जन गर्नुहुन्छ। यसरी नै भोलि जनताको मन जित्ने अभियानहरू, योजनाहरू राम्रोसँग अगाडि लिएर आउनुहुन्छ। मैले सुरुमै पनि भनिसकेँ, राजनीतिलाई यहाँसम्म लिएर आउनुभएका सबै व्यक्तिहरू पनि सम्मानित हुनुहुन्छ, किनभने जीवन चाहिँ राजनीतिको नाममा समर्पण गर्नुभएको छ, देशकै नाममा समर्पण गर्नुभएको छ। हामीले अपेक्षा गरे अनुसार गर्न सक्नु भएन होला, तर अब गर्न खोज्ने मान्छेहरूलाई त उहाँहरू त सल्लाहकार भएर हुन्छ कि सहयोगी भएर हुन्छ कि अनुभव सेयर गरेर हुन्छ कि सपोर्ट गर्नुहुन्छ भन्नेमा पनि एकदमै आशावादी छु। र अन्य पार्टीहरू, अन्य सबैजना पनि पार्टीकै कुरा गर्दा पनि पार्टीभित्र पनि थुप्रै बालेन शाहहरू, हर्क साङपाङहरू हुनुहुन्छ क्या, तर उहाँहरूको पालो चाहिँ पार्टीमा लागिसकेपछि बुढो भएपछि आउँछ होला। त्यहाँ पार्टीमा लागेर चाहिँ लामो समयदेखि चाहिँ क्रियाशील भएर बस्नुभएको मान्छेहरूले नै हाम्रै पालो आएको छैन भन्दा भन्दै कयौँ ट्यालेन्ट युवाहरूले अवसर पाएका छैनन् नि त।
अब ट्यालेन्ट अलिकति योजना बनाएका साँच्चै गर्छु भन्ने युवाहरूलाई अगाडि सारिदिनु भयो भने उहाँहरूकै गरिमा बढ्छ, उहाँहरूकै चाहिँ उहाँहरूलाई नै जनताले झन् स्याबासी र सम्मान गर्छन् जस्तो लाग्छ।
नेपाली जनतामा एक प्रकारको आशा जागेको छ होइन, अहिले नयाँ पुस्ता आउँदै हुनुहुन्छ बालेन शाह, त्यो कलाकारको क्षेत्रमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
हजुर,
यहाँ त अहिले प्रायः के छ भने बाहिरबाट चाहिँ धेरै जसो कलाकारले सपोर्ट गर्नुभएको छ, त्यही भएर नै भन्ने एउटा हल्ला छ नि।
होइन, व्यक्ति आफैमा राम्रो हुनुपर्छ, कलाकारले सपोर्ट गरेर मात्रै पनि हुने होइन। हेर्नुहोस् है, बालेन शाह आफैमा राम्रो व्यक्ति हुनुहुन्छ, बालेन शाह आफैका योजनाहरू राम्रो छन्, उसलाई ती योजनाहरूलाई उहाँले जनतालाई विभिन्न मिडियाबाट, व्यक्तिगत हिसाबबाट, घर दैलो सबैतिरबाट बुझाउन सक्नुभयो, जनताले विश्वास गर्नुभयो। हामी पनि म पनि कलाकार भन्दा पनि एउटा नागरिक भएको हिसाबले एउटा युवाले राम्रा योजना, राम्रा कुराहरू लिएर आइरहँदाखेरि, विकल्प दिँदाखेरि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर मात्रै आएको हो, होइन। यो होइन कि कलाकार पपुलर हुन्छ, कलाकारको चाहिँ मास हुन्छ, कलाकारका चाहिँ फलोवर्स हुन्छ, त्यो भन्ने बित्तिकै उसको पछि लागिहाल्छन् भन्ने होइन। व्यक्ति आफैमा ट्यालेन्ट र व्यक्ति आफैको योजना र व्यक्तिसँग ले चाहिँ जनतालाई कसरी चाहिँ बुझाउन सक्छ, जनतालाई कसरी लिड गर्न सक्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अब यसमा कलाकारको मात्रै होइन, सिङ्गो सबैको साथ मिलेको छ उहाँलाई, सबैजना आशावादी पनि हुनुहुन्छ, सबैजनाको आशाको दियो पनि बाल्नु भएको छ, होइन। त्यसले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई सबैको साथ मिल्छ, मिडियाले पनि उत्तिकै साथ दिएको छ।
जस्तो उहाँ त अब काम गर्दै जाँदा अन्य चुनौतीहरू र तपाईँहरू जस्तो तपाईँहरू साथ सपोर्ट दिनुभएको छ, बाहिर आम पब्लिकले साथ सपोर्ट दिनुभएको छ होइन। नेपालमा के छ भने जति सपोर्ट गर्यो ऊ मान्छेले धोका दिँदै जान्छ होइन, त्यसलाई चाहिँ कसरी तपाईँ हामी जस्तोले कसरी सजग गर्ने, अलिकति केही सन्देश दिनु।
खबरदारी गर्नुपर्छ। यो होइन कि बालेन शाह अब उहाँ सिङ्गो एकजना व्यक्तिले अब उहाँले जितिहाल्नुभयो, सबथोक गर्नुहुन्छ भनेर हामी पनि चुप लाएर बस्नु भएन, हामीले पनि खबरदारी गर्नु पऱ्यो। बालेन शाहलाई बिग्रिन नदिनका लागि सबै ठाउँबाट हामीले राम्रा कामलाई राम्रोसँग प्रचार गरिदिनु पऱ्यो, राम्रो ठाउँलाई राम्रा कामलाई चाहिँ सहयोग गर्नका लागि सहयोगी भूमिका निर्वाह गरिदिनु पऱ्यो, होइन। अप्ठ्यारो परेको बेलामा सारथी बनिदिनु पऱ्यो। नराम्रो गर्नुभयो, बिग्रिनु भयो, उहाँले सोचेअनुसारको गर्नु भएन भने खबरदारी पनि गर्नु पऱ्यो। यो होइन कि अब बालेन शाहले चमत्कारै गर्नुहुन्छ भन्ने होइन। मैले अघि नै भने हामी सबैजनाको साथ सहयोग र सबैजनाको खबरदारी, सबैजनाले चाहिँ जुटेर अगाडि बढ्दाखेरि पक्कै पनि राम्रो हुन्छ। र मैले बालेन शाहले यति धेरै विश्वास, यति धेरै माया, यति धेरै नेपालीहरूको चाहिँ मन जित्नु भएको छ, उहाँले त्यो कुरालाई बुझ्नुहुन्छ, त्यो कुरालाई बुझेर अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ।
अन्तिममा आम दर्शक भनौँ या आम जनता खुसियाली मनाउँदैछन् होइन, बालेन शाह हुनुहुन्छ, उहाँलाई केही सन्देश त यहाँको क्यारिकेचरबाट सुनाउनु।
क्यारिकेचर नगरौँ अहिले, क्यारिकेचर म सिरियलमै पनि गरिरहेको छु, अलिक घाँटी पनि दुखिरहेको छ त्यो क्यारिकेचर गर्नलाई। सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने हामी कार्यकर्ता बन्नुभन्दा पनि मतदाता बनौँ, नागरिक बनौँ। त्यो भयो भने राम्रा मान्छेलाई भोट हाल्न, राम्रा मान्छेलाई छान्नका लागि अत्यन्तै अवसर पाइन्छ। कतै हामी बाधिएका छैनौँ, कतै हामी चाहिँ अल्झिएका छैनौँ भने मजाले उम्मेदवारहरूलाई मजाले छानी छानी को राम्रो को नराम्रो भनेर मजाले भोट हाल्न पनि पाइन्छ। र अबदेखि चाहिँ आउनुहुन्छ नेताजीहरू, मजाले एउटा नेता आउनुहुन्छ अर्को नेताको कुरा काट्नुहुन्छ, अर्को नेता आउनुहुन्छ अर्को नेताको कुरा काट्नुहुन्छ, हामी मजाले ताली बजाउँछौँ। कुरा काटेका कुरालाई थप्पडी बजाउने, कुरा काटेका र नकारात्मक गरेका कुरालाई चाहिँ सपोर्ट गरेर ताली बजाइरहनु भन्दा पनि को मान्छे कस्तो छ, को मान्छेको एजेन्डा कस्तो छ, को मान्छे किन आएको छ हामी पनि सोध्ने गरौँ। के गर्नुहुन्छ, तपाईँसँग विकासको एजेन्डा के छ, तपाईँसँग योजना के छ, तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ, उहाँलाई चाहिँ हामीले सोध्ने काम पनि गरौँ, खबरदारी गरौँ, ताली नबजाउँ।
खबरदारी जरुरी।
म्याक्सिमम् त हामी ताली बजाउने नै गइरहेछौँ, उहाँहरूले कुरा काट्नुहुन्छ, कुरा काट्नलाई ताली बजाउन मात्रै जाने हो, केही सोध्दैनौँ पनि, केही चाहिएको पनि छैन हामीलाई। त्यसले गर्दा एज अ नागरिक, एउटा नेपाली नागरिक भएर देशको झन्डालाई माया गरियो भने बालेन शाह जस्ता लाखौँ युवाहरू हुनुहुन्छ, पार्टीभित्र पनि हुनुहुन्छ, यो होइन कि पार्टीभित्र पनि हुनुहुन्छ, ती सबैजनालाई सपोर्ट गर्नु पर्यो र धेरै बालेन शाहहरू अगाडि आइदिनु भयो भने देशले मुहार फेर्ला, त्यही भन्न चाहन्छु।
हर्क साम्पाङको बारेमा पनि अलिकति।
हर्क साम्पाङज्यूको बारेमा त के भन्ने शब्द नै छैन। उहाँबाट बहुत प्रभावित छु, उहाँको साधारण जीवनशैली, उहाँका योजनाहरू, उहाँ अहिले मेयर जित्ने बित्तिकै जसरी फिल्डमै आएर काम गर्न थालिसक्नुभयो होइन। अनि मेयर भन्ने त उहाँलाई त्यो एउटा पद चाहिँ जनताको सेवकको रूपमा म आएको हुँ भन्ने हिसाबले जसरी अगाडि बढिरहनु भएको छ, म एकदमै सम्मान र सल्युट गर्न चाहन्छु। थुप्रै हर्क साम्पाङहरू पनि चाहिन्छ देशका लागि। मौका मिलेको खण्डमा उहाँसँग पनि भेटेर साथ साथ गर्ने एकदमै रहर छ। उहाँप्रति पनि अत्यन्तै सम्मान छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
सभागृहमा हाम्रो भेट हुन्छ, सभागृहमा भेट छोडिदिनु।
मिलेर चलाउनु पर्छ, सबैको साथ समर्थन चाहिन्छ।